दर्शकवृन्द नमस्ते, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा नारायणहिटी सङ्ग्रहालयमा हुन लागेको महायज्ञमा केन्द्रित भएर संवाद गर्दैछौँ। नारायणहिटी सङ्ग्रहालयमा सती श्राप मुक्तिको लागि शिवशक्ति श्री महायज्ञ हुँदैछ। यो किन र के का लागि हुँदैछ, यसको व्यवस्थापन कसरी हुँदैछ, यो कसरी गरिँदैछ भन्ने विषयमा त हामीले गुरुसँग कुरा गर्यौँ।
चारवटा नवरात्रि हुन्छ, एक नवरात्रि हामीले गर्न लागेको।
यो यज्ञ सञ्चालन गर्ने गुरुसँग हामीले यो विषयमा जानकारी गर्यौँ। तर यसको व्यवस्थापन कसले गर्दैछ, यो किन गरिँदैछ, कसरी गरिँदैछ भन्ने कुरामा यसको व्यवस्थापकीय जिम्मेवारी हेर्नुभएका र यसको आयोजक श्री सती श्राप मोक्ष धाम र हजुरलाई नमस्ते परोपकारी अभियानले यो यज्ञ गर्दैछ र यसको व्यवस्थापक ताराबहादुर कुँवरसँग हामी चुरो कुरोमा संवाद गर्दैछौँ। सबभन्दा पहिले म ताराबहादुर कुँवरलाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत।
हस्, नमस्कार, धन्यवाद।
तपाईँहरूले यो सती श्राप मुक्तिको लागि शिवशक्ति श्री महायज्ञ सुरु गर्न थाल्नुभएछ, यो किन गर्न लाग्नु भएको, यो के का लागि यस्तो यज्ञ गर्दै हुनुहुन्छ?
हो, यो हाम्रो नेपाल देशमा यहाँ सत्य काम गर्ने मान्छेहरूको कहिल्यै पनि सत्य काम गर्ने मान्छे ठाउँ पाएनन्, सत्य काम गर्ने मान्छेको भलो भएन। त्यसै पनि गलत तत्त्वहरू र एकदम चाहिँ नि राम्रा मान्छेले ठाउँ नपाउने, नराम्राले मात्रै ठाउँ पाउने भएको हुनाले यो सतीले सरापेको देश भनेर जति बेला पनि मान्छेको मुखमा अन्यायमा पऱ्यो कि सतीले सरापेको देशमा यस्तै हो भन्ने कुरा हामीले दशौँ वर्षदेखि सुन्दै आयौँ। त्यसले गर्दाखेरि यो सतीको सरापलाई यो देशबाट मुक्त गराउन पर्यो, एउटा कुरो। अर्को कुरो चाहिँ तपाईँको यो जुन विभिन्न आत्माहरू है, जस्तो भूकम्पको महाभूकम्पको बेला तपाईँको द्वन्द्वकालमा पचासौँ हजार लाखौँ मान्छेहरू बेपत्ता छन्। त्यस्तै चाहिँ तपाईँको 2036 सालमा बहुदल निर्दलको आन्दोलनमा भयो, तपाईँको त्यस्तै चाहिँ नि यो यही कोरोना महामारीमै अहिले नै यस्तो उत्पीडन पीडित भइरहेका छौँ, छटपटाइरहेका छौँ, मान्छेहरू बाँच्न गाह्रो भइरहेको छ। त्यसै गरी विभिन्न उसमा चाहिँ जहाँ गए पनि भद्रगोल, जहाँ गए पनि भद्रगोल भएर विभिन्न दुर्घटनाहरू, हवाई दुर्घटनाहरू, आत्महत्याहरू, विभिन्न मान्छेले मान्छेलाई मारेर चाहिँ गाडेकाहरू, यी सारा आत्माहरूलाई चाहिँ मोक्ष गराउनको लागि हाम्रो तर्फबाट आफ्नो देशलाई, आफ्नो यो नेपाल आमालाई केही योगदान गर्न सक्छौँ कि धर्मको माध्यमद्वारा भनेर हामीले यो कुरा वर्षौँदेखि हामीले सोचिराखेका थियौँ। बल्ल अहिले समय आइपुग्यो, त्यसले गर्दाखेरि अब हामी यो महायज्ञ लाउँदैछौँ।
अब यो महायज्ञको लाउँदै हुनुहुन्छ, हामीले शिवशक्ति महायज्ञ त धेरै सुन्यौँ, यो श्री सती श्राप भनेर मोक्ष भनेर पनि थप्नु भएछ।
हजुर हजुर,
यो ती अघिका भड्केका आत्माहरू अथवा यी दुःख पाएकाहरूकै लागि हो भनेर गर्नुभयो। यो सतीले सरापेको भनेर त सुनियो, कहाँ सराप्यो के सराप्यो देखिया छैन, यो के प्रसङ्गमा चाहिँ यो गर्नु?
हो हो हो। यो चाहिँ के भन्दाखेरि जस्तो तपाईँको यो सतीको श्राप भने हामीले सुनेका, अब इतिहास कालखण्डमा सुनेको कुरो, जस्तो चाहिँ नि काजी भीममल्लको चाहिँ श्रीमतीलाई चाहिँ जुन आत्मा के अरे काजी भीममल्लले जुन राम्रो काम गरेर आउँदाखेरि उनीलाई चाहिँ उनका आउरे बाउरे चम्चाहरूले, उनका दुश्मनहरूले जुन राजालाई कुरा लाएर उनीले आफ्नो भनाइ पनि राख्न नपाइकन, आफ्नो स्पष्टीकरण पनि दिन नपाई उनलाई ढोकामै चाहिँ जुन उनलाई फाँसी दिइयो होइन।
प्रताप मल्ललाई चुक्ली लगाइदिए, काटियो,
र उनी त फाँसी गए गए, उनको श्रीमतीले उनीसँग सती जानु पर्यो। सती जाँदाखेरि उनीले नेपाल देशको चाहिँ जुन राजालाई भनौँ, नेपाल देशको त्यति बेलाको सरकार प्रमुखलाई उनीले चाहिँ जुन चाहिँ सराप दिइन्, यो राम्रो काम गर्नेहरूको यो देशमा कसैको भलो नहोस् भनेर चाहिँ उनले जुन सराप दिइन्, त्यो सराप अहिलेसम्म लागिरहेछ।
श्राप दिए,
अनि अर्को कुरो तपाईँको जस्तो चाहिँ तपाईँको त्यो चाहिँ भीमसेन थापा प्रथम प्रधानमन्त्री भनेर सुन्छु, त्यो प्रथम प्रधानमन्त्री भीमसेन थापाको श्रीमतीले पनि त्यसै गरी चाहिँ अन्यायमा परेर आफू सती जाँदाखेरि यो नेपाल देशमा चाहिँ यो कहिल्यै पनि राम्रा मान्छेहरूले जसले राम्रो काम गर्छ उसले चाहिँ ठाउँ नपाओस् भनेर उनले पनि सराप दिएर गइन् भन्ने हामीले सुनेका छौँ है। त्यो साँच्ची नै त्यो हो। किन हो भन्दाखेरि तपाईँको आजसम्म हेर्नुहोस्, हर क्षेत्रमा गलत मान्छेलाई मात्रै चाहिँ ठाउँ पाएको छ, असल मान्छेले कसैले ठाउँ पाएको छैन। यहाँ राम्रा मान्छे सबै विदेश गए, नराम्रा मान्छे मात्रै भनौँ के अरे राम्रा मान्छे विदेश गए होइन। अरू चाहिँ अब यहाँ केही मान्छे छन् असाध्यै कष्टकर दुःख गरेर यहाँ बसेका छन् होइन। त्यसै गरी अब हाम्रो चाहिँ देशमा जति पनि जुन विभिन्न राज्यले दिने सेवा सुविधाहरूमा पनि त्यस्तै छ, विभिन्न ठाउँमा त्यस्तै छ। कसैलाई दोष नलाउँ, कोही व्यक्तिहरू दोषी छैनन्, यो सबै सतीको सरापको कारणले नै यो भएको।
श्राप छ, श्रापको कारण
त्यसले गर्दा सतीको सरापलाई मुक्त गराउने एउटा कुरो एकदमै यो नगराइ भएको छ। यसको लागि हामी जतिसुकै चाहे 10 वर्ष महायज्ञ लाउन परे पनि हामी तयार छौँ। यो देशमा सतीको सराप चाहिँ मुक्त हुन पर्यो भनेर हामी यो गृह कार्य गरिराखेका हौँ।
यो एकदमै राम्रो पुनित कार्य, पुण्य कार्य गर्दै हुनुहुन्छ। तर सती को श्राप मोक्ष गर्नलाई गरिने यज्ञमा राष्ट्र प्रमुखको सहभागिताको कुरा हुन्छ, सरकार प्रमुखको सहभागिताको कुरा हुन्छ।
हजुर
यहाँ सरकार, राष्ट्र प्रमुख, राजा, राष्ट्रपति कुनै आउने कुराको चर्चा परिचर्चा छैन।
हजुर,
तपाईँहरू मात्रै संलग्न भएर पण्डित राखेर गरेपछि फल पाउला त मुलुकले?
यसमा यस्तो कुरा छ हेर्नुहोस्, किनभने हामीले जब नारायणहिटी राजदरबारभित्र गर्नुको मतलब पनि के हो भने यो नेपाल देशको चाहिँ एउटा नेपाल दरबारलाई लागेको सराप हो र नेपाल दरबारलाई लागेको सराप भएको हुनाले नेपाल दरबारमै गरियो भने यो सतीको सराप चाहिँ त्यहाँबाट पनि मुक्त हुन्छ भन्ने हाम्रो एउटा बुझाइ हो, हामीले बुझेको कुरो। अनि त्यही भएर नेपाल दरबारमै गर्ने भनेर एउटा निर्णय गरियो होइन। अनि त्यही हो। अनिखेरि त्यहाँबाट के भन्दाखेरि राजा महाराजाहरू भनेको अथवा देशका जुन राष्ट्रपति प्रधानमन्त्री भनेको हामीले बोलाउने काम हो, हामी बोलाउँछौँ, हामीले बोलाएका छौँ।
बोलाउनु भएको छ? प्रधानमन्त्री बोलाउनु भएको छ?
प्रधानमन्त्रीज्यूलाई पनि हामीले निम्ता दिएको छौँ, राष्ट्रपतिज्यूलाई पनि निम्ता दिएको छौँ, राजालाई पनि निम्ता दिएको छौँ।
राष्ट्रपति, राजा,
हामीलाई यहाँ कसैको पनि कसैले गर्नु भनेको नि छैन, कसैले नगर्नु भनेको नि छैन। यो हामीले आफ्नो स्वविवेकले हजुरलाई नमस्ते परोपकारी अभियान र के अरे हाम्रो चाहिँ नि सतिस्राप मोक्षधाम झापाको बिचमा हामी संयुक्त सहकार्य गरेर उहाँहरूले सतिस्राप मोक्षधामको हरिधमलाजी र चाहिँ नि वीरेन्द्र राज दाहालजीले मलाई कुरा लिएर आउनुभयो।
स्वतःस्फूर्त।
मैले त झन् यो खोजेरै बसिरहेको थिएँ, यसलाई जसरी पनि समाधान गर्नुपर्छ, यो देशमा केही गर्नुपर्छ भनेर सोचिरहेको थिएँ। अनि उहाँहरूले कुरा लिएर आइसकेपछि यो राम्रो कुराको लागि किन ढिला गर्ने त? यो गर्ने काम त हामीले हो नि, अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्छ यो? त्यसो मैले गर्ने हो भनेर त्यसको संयोजक बसेकै मै हो।
तपाईँहरूले त्यो स्वीकृति चाहिँ कहाँबाट पाउनुभयो तपाईँले?
स्वीकृति चाहिँ हामीले के भन्दाखेरि तपाईँको अब हामीले यो नारायणहिटी सङ्ग्रहालयमा हामीले निवेदन हाल्यौँ है। हामीले किनभने नेपाल दरबारलाई लागेको सराप भएको हुनाले आज देशमा सारा आत्माहरू भड्केको छ। जस्तो नारायणहिटी राजदरबारभित्रै वीरेन्द्रको वंशनाश भएको ठाउँमा हेर्नुहोस् होइन, त्यहाँका मान्छेहरूले भनेको सुने रातभरि त्यहाँ चिच्याउँछ अरे, रातभरि कराउँछ अरे भन्ने सुनेको कुरा है। अनि जस्तो पूजा कोठै भनौँ न, त्यो जुन कोटी होम लाउनु भएको महेन्द्र सरकारले जुन कोटी होम लाएको जुन ठाउँ छ, कोठा छ, खण्डहर त्यहाँ पुरै जालै जालो, पुरै घाँसै घाँस पुरा चाहिँ नि त्यो। त्यहाँ त राजा रानी हुन्जेल त कति पूजा गरेको थियो होला नि, त्यहाँ त बिहानै बेलुकै पूजा गरेको थियो होला। त्यो ठाउँमा त्यति बेलादेखिको हामीले हिन्दूको परम्परा अनुसार मानिआएका देवी देवताहरूलाई त्यहाँ पूजा निरन्तर बिहानै बेलुका पूजा गरेको ठाउँमा आज त 59 सालदेखि त्यहाँ पूजा नगर्दाखेरि ती देवताहरू जति मानेका थियौँ, ती देवताहरूको जुन आत्मा, ती देवताहरूको आश गरेका कुरा उनीहरूले पनि त यो सरापे होला अथवा उनीहरूको आत्माले चाहिँ चित्त दुख्यो होला।
तर तपाईँहरूले नै गर्नुपर्ने कारण के त त्यहाँ पूजा?
एउटा
त्यो तपाईँहरूको
अरूले कसैले गर्न सक्दैन भने मैले नगरे कसले गर्छ यो देशमा भने मैले गर्ने हो के? मैले गर्ने भनेको सबले गर्ने, देशको लागि गर्ने हो। ताराबहादुर कुँवरको व्यक्तिगत स्वार्थको लागि गर्ने होइन, देशको लागि गर्ने हो, नेपाल र नेपालीहरूको कल्याणको गर्ने हो, राष्ट्र कल्याणको हेतु गर्ने हो।
होइन, नारायणहिटीमा ताराबहादुर कुँवरले नै गर्नुपर्ने कारण किन?
आजसम्म अरूले सकेन, मेरो भाग्यमा जोड्यो, मैले गर्छु भनेर लागेँ, मैले स्वीकृति पाएँ। के अरे पुसको 12 गते हो कि 11 गते मैले स्वीकृति पाएँ। त्यो स्वीकृति पाएर आज चाहिँ मैले त्यो महायज्ञ लाउनको लागि पुरा तयारी भएको छ। हामीले त्यहाँ चाहिँ त्यहाँको जुन इतिहासमा जुन कलर लगाएको थियो त्यही कलर लगाएका छौँ। त्यहाँ चाहिँ जुन हामीले त्यो संरचना केही बिगारेको छैन, सफा सुग्घर गऱ्यौँ, कलर लायौँ, चिटच्याट पार्यौँ। तर के गर्यौँ, जुन कलर पहिला थियो कलरमा एक 100मा 99 पनि फरक नपारी त्यही कलर लगाएका छौँ र त्यहाँ हामीले पुरा व्यवस्था गरेका छौँ। र माघको 19 गतेदेखि 30 गतेसम्म गर्ने यो महायज्ञको लागि हामी स्वीकृति ल्याउँ, निमन्त्रणाहरू सबै ठाउँ पुर्याउँ, नपुगेको ठाउँमा हामी पुर्याउँछौँ। जस्तो राजा कहाँ पनि निम्ता पुर्याएका छौँ। तर एउटा कुरो के चाहिँ भन्दाखेरि यसमा कसैको पनि हामीलाई चाहिँ ऊ छैन। हामीले निमन्त्रणा टक्रायौँ, निमन्त्रणामा उहाँहरू आइदिनु भएदेखि हामी आभारी छौँ, कृतज्ञ छौँ।
तर सञ्चार माध्यममा राजपरिवारका सदस्यले महायज्ञ लाउने भनेर आएको थियो क्या। खास त तपाईँले पो गर्नु बारे छ, राणाको सन्तति तपाईँ, राणाहरूको रगत मिसिएको मान्छे, राजाले होइन राणाले पो रहेछ त गर्न थालेको।
हजुर, हो यो कुँवरको छोराले गर्न लाग्यो। त्यहाँ के छ भने मैले राज परिवारको कुनै पनि सदस्यलाई आजको दिनसम्म चिनेको छैन। आजको दिनसम्म मैले मेरो हजुरलाई नमस्ते भन्ने एउटा किताब दिन खोज्दाखेरि पनि आज ज्ञानेन्द्र राजालाई मैले 30औँ वर्षदेखि खोज्दाखेरि मैले भेटेको छैन। मैले नत्र मेरो किताब त दिन्थेँ नि म कमसेकम, अरू प्रधानमन्त्री सबलाई दिएको छु मैले मेरो जीवनी, त्यो त दिन सकेको छैन भनेदेखि यहाँ कसैको पनि चाहिँ तपाईँको हामीलाई साथ छैन। शुद्ध हामी हजुरलाई नमस्ते परोपकारी अभियान र यो चाहिँ हजुरको सतिस्राप मोक्ष धामको बिच गर्न लागेको हामीले।
तर नारायणहिटीमा केही कुरा गर्नु त डर छ है। बतास समूहले क्याफे खोल्न थाल्यो, बतास समूहले रेस्टुरेन्ट खोल्न थाल्यो, सरकारले खोलेको टेन्डरमा वैधानिक रूपमा खोल्दा त आज यति विवाद भएको छ।
बतासले सबै देशै खान थाल्यो भनेर, अब ताराबहादुर कुँवरले यज्ञको नामबाट त्यहाँ केही गर्न पो थाल्यो कि भनेर मान्छेलाई डर तरास पनि हुनसक्छ। नारायणहिटीमा त सानो केही गर्न पनि डर छ है, अलिकति विचार गर्नुपर्छ तपाईँले।
अब सुन्नुहोस्, हामी डराउने मान्छे चाहिँ हुँदै होइन।
यति बेला निकै चर्चा छ नारायणहिटीको।
हेर्नुहोस्, हामी किनभने गलत काम गरे भए डराउनु पर्छ। त्यहाँ म कमाउन जान लाग्यो होइन नि त नारायणहिटीमा, मैले व्यवसाय गर्न जान लाग्यो होइन, मेरो केही स्वार्थै छैन।
के स्वार्थ पो लुक्या होइन, केही स्वार्थ पो लुक्या छ कि धार्मिक नाममा, धार्मिक काम गर्ने नाममा केही स्वार्थ पो छ कि मान्छेलाई आशंका हुन्छ नि।
म हेर्नुहोस्, म मेरो व्यक्तिगत पैसा खर्च गरेर मेरो साथीहरूलाई, चिनाजाने मान्छेहरूलाई हार गुहार गरेर मैले देशको लागि महायज्ञ लाउन थालेको छु भनेदेखि त्यहाँ मलाई कुनै न राज परिवारको एकजना सदस्यसँग मेरो चिनजान छ, न कुनै चाहिँ नि नेता राजनीतिक पार्टीको मान्छेहरू चिनजान छ, न म कुनै पार्टीको सदस्य नै छु, न कुनै राजतन्त्रको समर्थक नै छु। भनेदेखि म एउटा स्वतन्त्र नेपालको नागरिक, नेपाललाई माया गर्ने एउटा नागरिक भएको हैसियतले मैले त्यो नारायणहिटीभित्र जुन पूजा लाउँदा डर मैले देखेको छु नि, किन देखेको छैन? अरू जस्तो म कमाउन जान लाग्यो होइन, मैले व्यवसाय गर्न जान लागेन, मैले नेपाल र नेपालीहरूको हित, नेपाल देशलाई अब पनि यत्तिकै छोड्न हुँदैन। यो त धर्म आजसम्म त हाम्रो 90% हिन्दू बसेको देश भनौँ न, धर्ममा विश्वास राख्ने हामीहरू, अनि धर्मकै कारणले आज देशलाई राम्रो हुन्छ भने मैले किन नगर्ने? आज यो व्यापार घाटा हेर्नुहोस्, यो आज 2 वर्ष 3 वर्षदेखि हाम्रो कोरोनाको कारणले व्यापार घाटा दुनियाँ भएर हामी घरको न घाटको हुन लागिसक्यौँ। यो म जस्तै यहाँ हाम्रो लाखौँ मान्छे काठमाडौँमा घरबार विहीन हुन लागिसके, ब्याङ्कले लिलाम गरेर दुनियाँ गरेर व्यवसाय गर्न पाएका छैनन् होइन। त्यो आधारमा पनि कमसेकम पितृहरूलाई खुसी पारौँ, यो भड्केका आत्माहरूलाई खुसी पारौँ। जति पनि जस्तो राजा वीरेन्द्रको त्यहाँ वंशनाश भयो, उहाँका वंशहरूको पनि त आत्मा त्यहाँ रोइराखेको होला नि, सबैको विधिवत क्रियाहरू त भएको छैन होला। त्यो विधिवत क्रिया राजाको मात्रै होइन, हामीले बाटोमा मागेर बस्दाखेरि मर्ने त्यो मान्छेको पनि, सवारी दुर्घटनामा मर्ने मान्छेको पनि, जस्तो द्वन्द्वकालमा हराएका मान्छे पनि, सम्पूर्ण आत्माहरू विश्वभरि रहेका नेपालीहरूको लागि पनि, हाम्रो नेपालमा बसेको नेपालीहरू मात्रै होइन कि अमेरिका, जापान, अस्ट्रेलिया जुनसुकै देशमा गएका नेपालीहरू बिचरा कमाउन अथवा व्यवसाय गर्न अथवा घुम्न गएका ती नेपालीहरूको आत्मा त्यहाँ चाहिँ मरेको छ भने पनि उनीहरूको क्रिया भएको छैन भने त्यो अहिलेको क्रियाले, अहिलेको कामले गर्ने हो। त्यसको लागि हामीले विज्ञ चाहिँ गुरुहरू, विज्ञ पण्डितहरू, विज्ञ चाहिँ नि मान्छे के अरे जानकार मान्छेहरूलाई लाएर हामीले यो महायज्ञ सम्पन्न गर्न खोजिरहेछौँ।
अब अहिले ताराबहादुरले गर्नु होला, अर्को पटक सूर्यबहादुर आउनु होला, अर्को पटक के बहादुर आउनु होला, अनि कतिले गर्ने त? यस्तो त अब त प्रतिस्पर्धा हुन्छ नि नेपालमा त, तपाईँलाई थाहा छ नि, एउटाले गर्यो भने अर्कोले गर्नुपर्छ।
यता सुन्नुहोस्, के हुन्छ भने सुरुमा जसले गर्यो आजभन्दा अगाडि किन अरूले नगरेको त, किन हामीले गर्न परेको? आजभन्दा उनीहरूले गरे भए हामी गर्दै गर्दैन थियौँ नि। आज हामीले नारायणहिटी राजदरबारभित्रै गर्न खोज्यौँ। हामी नारायणहिटीमा यदि गलत नियतले म व्यवसाय गर्छु भनेर गएको भए अथवा चाहिँ त्यहाँ कुनै किसिमको गलत स्वार्थ राखेर गएको भएदेखि हामी डराउनु पर्थ्यो, लकलक काम्नु पर्थ्यो। आज यस्तो महामारीको बेलामा हामी त्यहाँ महायज्ञ लाउन भनेर कसिया छौँ। किन भन्दा हामीले आफूले चाहिँ यो देशको लागि पनि त योगदान गर्नु पर्यो। ताराबहादुर कुँवरले भात खानलाई पैसा कमायो, व्यवसाय गर्यो, बालबच्चाहरू पढायो होइन, आफ्नो लागि घर बनायो, आफ्नो लागि गाडी किन्यो, नेपाल आमाको लागि केही नदिने, देशको लागि केही नगर्ने, अनि सबैजना ताराबहादुर कुँवर जस्तै भाग्यमानी हुन्छन्। त्यसो भए उनीहरूले यो देशको सम्पूर्ण मान्छेहरूलाई भाग्यमानी बनाउनु पर्छ, सबैको बाँच्न पाउने अधिकार, सबैले एकदम चाहिँ सुरक्षित भएर बस्नुपर्छ भन्ने।
यो गर्व महसुस छ तपाईँले यो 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 गरेको।
हजुर, गर्व छ मलाई, एकदम गर्व म।
अनि यसको आर्थिक सङ्कलन चाहिँ तपाईँले कहाँबाट, एउटा 10-12 दिन यज्ञ सञ्चालन गर्ने यत्रा ब्राह्मणहरू, नाम चलेका ब्राह्मणहरू ल्याएर गर्नु चान्चुने कुरा होइन, यसको आर्थिक सङ्कलन चाहिँ कहाँबाट गर्नु
आर्थिक तपाईँले हेर्नुहोस्, त आँट म पुऱ्याउँछु भनेर भगवान्ले भन्नुहुन्छ। ताराबहादुर कुँवरले एक्लै पनि गर्न सक्छ क्या। त्यो भने मतलब म कुनै अरबपति बाउको त छोरो होइन, म त 11 वर्षको उमेरमा खाली खुट्टा काठमाडौँ आएर चाहिँ एउटा डेढा नपाउने मान्छे आज काठमाडौँमा मैले घर बनाएको छु, गाडी किनेको छु, सबै व्यवसाय गरेको छु। कमसेकम सबै 14 अञ्चल 75 जिल्लामा बस्ने 3 करोड नेपालीहरूले माया गरेर मलाई व्यापार देलान् अथवा नदेला उनीहरूको कुरो हो होइन। तर एउटा कुरो के चाहिँ भनेदेखि यो हामीले नसक्ने काम होइन, हेर्नु यसमा हामीले मजाले सक्छौँ। यति मात्रै होइन, तपाईँले यो देशमा 18 महिनासम्म 21 के अरे 18 महिना भनौँ 18 वर्षसम्म लाउँ भने पनि हामी सक्छौँ। त्यसमा म एक्लै छैन, मेरो साथमा धेरै मान्छे मलाई माया गर्नेहरू हुन्, देश विदेशमा हुनुहुन्छ, नेपालमा हुनु धर्मात्माहरूको कमी छैन कि यहाँ पापीहरू मात्रै बस्दैनन्, नेपालमा धर्मात्माहरू धेरै छन्।
अनि व्यवस्थापन कसरी गर्नु भएको छ?
व्यवस्थापन हामीले के गरेका छौँ भन्दाखेरि तपाईँको त्यहाँ चाहिँ अहिले कोरोनाको महामारी पनि छ, त्यसले गर्दा हाम्रो एकदम चाहिँ सीमित मान्छेलाई बोलाउँछौँ है।
कतिजना जतिको उपस्थिति रहन्छ?
हामी अब 21 जना ब्राह्मणहरू त्यहाँ हुन्छन् पूजा गर्ने, 150 जना बस्ने कोठा छ त्यहाँ है। त्यो महायज्ञ लाउने ठाउँ 2-2 मिटरको फरकमा ब्राह्मणहरू बस्नुहुन्छ होममा लाउनलाई। हाम्रा अतिथिहरूलाई हामीले विशेष गरेर जो जो राष्ट्रका सम्पूर्ण अङ्गको मान्छेहरूलाई बोलाउँछौँ, उहाँहरू इच्छाले आउनुभयो भनेदेखि उहाँहरूलाई कति बेला आउनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यस्तो भिडभाड तपाईँको त्यहाँ भजन कीर्तन गर्ने, नाचगान गर्ने, कथा वाचन गर्ने त्यो केही पनि होइन। त्यहाँ शुद्ध हवन गर्ने, शुद्ध त्यहाँ चाहिँ तपाईँको आफ्नो पितृहरू तार्नको लागि गर्ने। मानौ कि बाबुआमा मर्ने मान्छेले पनि 13 दिनमा त क्रिया गर्नु होम गरे हुन्छ नि, त्यो बाबुआमा मर्ने मान्छे पनि त्यहाँ आएर आफ्नो पितृहरूलाई तार्छु भन्यो भने पाउँछ है, उसले पनि गर्न सक्छ। त्यहाँ कुनै मलाई जुठो परेको छ वर्षभरि म चुप लाएर मैले कहीँ पनि जानुहुन्न भन्ने होइन, त्यो सप्ताह होइन नि त, त्यो त त्यहाँ सप्ताह होइन, त्यो पितृहरूलाई तार्ने हो।
सबै आउन पाए,
त्यसले गर्दाखेरि हामीले के गर्छौँ भन्नुहुन्छ भने खर्चको हकमा मेरा साथीहरू हाम्रो हजुरलाई के अरे यो महायज्ञ मूल समारोह समितिमा रहनुभएका, आयोजक समितिमा रहनुभएका साथीहरूलाई स्वेच्छाले उहाँहरूले दिनुहुन्छ, त्यो पैसा हामी प्रयोग गर्छौँ। म आफू मेरो हजुरलाई नमस्ते ट्रेडिङ भन्ने पसल छ, हजुरलाई नमस्ते ट्रेडिङ भन्ने पसल छ, मेरो पसलबाट पनि म त्यहाँ प्रायोजन गर्छु होइन। अनिखेरि त्यहाँबाट चाहिँ तपाईँको त्यो के अरे अरू स्वेच्छाले कसैले दिन चाह्यो भने पनि त्यो लिन्छौँ। त्यो लिएर केही गरी पैसा बढी भयो पुगेन भने पनि हामी आफै हाल्छौँ। केही गरी पैसा बढी भयो भने पनि हामीले सती श्रापलाई चाहिँ यहाँ मात्र सीमित गर्दैनौँ। हेर्नुहोस्, अब यो देशबाट त्यसलाई अन्त्य गर्ने भनेपछि गर्ने गर्ने ताराबहादुर कुँवर लागेपछि लाग्यो लाग्यो, फर्केर पछाडि फर्किन जाने छैन मैले होइन। अब यो घमण्ड पनि होइन, मैले गर्छु। र मैले त्यसको लागि तपाईँ झापामा पनि हामी हिजो मात्रै चाहिँ गयौँ, त्यहाँ हामीले चाहिँ के अरे सतिस्राप महा के अरे धाम बनाउन लागेका छौँ, त्यहाँ जग्गै किनिसकेका छौँ होइन। अनि त्यहाँबाट चाहिँ हेटौँडामा पनि हामीले जग्गै किनिसकेका छौँ। त्यहाँ हेटौँडा पनि सतीश्रापको चाहिँ नि जुन बनाउने त्यहाँ शिवजीको पुरा चाहिँ 50 फिट अग्लो बनाउने होइन, विभिन्न त्यो विधि विधान अनुसार त्यो चाहिँ पण्डितहरूको चाहिँ पुरोहितहरूको विज्ञहरूको काम हो होइन। खर्च हामीले गर्छौँ, व्यवस्थापन हामीले गर्छौँ। त्यसै गरी हामी सुदूरपश्चिममा गर्छौँ। गरेर नेपाल देशलाई सतीको श्रापबाट मुक्त गराउनको लागि हामीले दिलो ज्यान दिएर लाग्छौँ।
दिलो ज्यान दिएर लाग्नुहुन्छ,
जबसम्म यो देशमा राम्रो नभएसम्म है, जस्तो तपाईँको राम्रो काम गर्छु भनेर गएका कुनै पनि सरकारहरू कहिले टिक्यो, कोही पनि राम्रो मान्छे पुग्छन्, एकदम त्यसमा ऊर्जावान भएर यो देशलाई केही गर्छु भनेर पुग्छन् नि, त्यो पुग्ने मान्छे त्यहाँ पुगेपछि खात्रा खुद्रो तपाईँको 2-3 महिनामै खर्चन्।
गार्लाम गुर्लुम ढल्छ, तासको घर ढले जस्तो ढल्छ।
त्यसले गर्दा यो सतीले सरापेकै कारणले त्यस्तो भएको हो। त्यो भए हुनाले यो गराउनको लागि मैले बाँचुन्जेल अहिले मात्रै होइन, म चक्रपथ मात्रै सफा गर्ने होइन, म चक्रपथ सफा गरेर मैले वर्षौँ 6 वर्ष 8 वर्ष सफा गरेँ होइन। त्यो दुनियाँ ठाउँमा गएँ, दुनियाँ राहत वितरण गरेँ, दुनियाँ चाहिँ तपाईँको जति पनि कामहरू एक दिन पनि बस्या त छैन नि। म हप्तामा 6 दिन व्यापार गर्छु, एक दिन म समाजसेवा गर्छु होइन। यो समाजसेवा यो भनेको चाहिँ अब यो देशलाई पार लाउनुपर्छ। तपाईँ हामी त भाग्यमानी मान्छेहरू, काठमाडौँ बसेर त तपाईँले यसरी कुरा गरेका छौँ। हाम्रो देशको मान्छेहरूको बर्बर अवस्था हामीले देखेका छौँ, कति पीडा छ, कति दुःख छ यो देशमा। यो कुरो त जान्नेले जानेको छ नि। त्यसो भए हुनाले अब यो कसैलाई भनेर, कसैलाई हारगुहार गरेर, कसैलाई सोर्स फोर्स लाएर, कसैलाई भन्न लाएर यहाँ केही पनि हुँदैन।
अब भगवान्लाई भन्ने
त्यो सबै भगवान्लाई भनेपछि भगवान्ले सबको मन मनमा राखिदिन्छन् कि अब नेपाललाई सुधार्नको लागि, नेपाललाई राम्रो बनाउनको लागि सम्पूर्ण 3 करोड नेपाली नै लाग्नुपर्छ क्या। यहाँ चाहिँ कुनै एकजना नेताले, प्रधानमन्त्रीले मात्रै गरिदिएर हुँदैन, राष्ट्रपतिले मात्रै गरिदिएर हुँदैन, मन्त्रीले मात्रै गरिदिएर हुँदैन, जनता नै उठ्नुपर्छ।
जनता नै उठ्नु पर्यो,
जनताले आफू जान्नु पर्यो नि, आफ्नो ठाउँ, आफ्नो यो देश मेरो हो भन्ने भावना हुन परेन सबैलाई। अनि चुनाव आयो कि छैन अनिखेर अनेक के के गर्ने, अनि चुनावबाट सिद्धिएर गएपछि जितेर जान्छन्, जितेर गए बिचरा गर्न सक्दैनन्, कसलाई के भन्ने। त्यसो भए हुनाले सतीको श्राप छ, सतीको श्राप मुक्त गराउनै पर्छ।
किनभने सतीको श्राप छ।
त्यसको लागि हामी बाँचुन्जेल लाग्छौँ।
अब यो यज्ञमा सर्वसाधारण चाहिँ उपस्थित हुन सक्ने अवस्था मैले देखिनँ, किनभने एकतिर कोरोना, अर्कोतिर नारायणहिटीमा जानै गाह्रो छ, टिकट काट्नुपर्छ। के छ सर्वसाधारण त्यहाँ जान चाहनेहरूको लागि?
सर्वसाधारण जान मिल्छ है, जान नमिल्ने होइन। त्यसको लागि चाहिँ उहाँहरूले अग्रिम रूपमा हामीलाई भन्न पर्यो। उहाँहरू आउन इच्छा गर्ने मान्छेलाई, उहाँहरू आउन इच्छा गर्ने मान्छेलाई हामीले मिनिमम चाहिँ 10-10 मिनट 20-20 मिनटको फरकमा एकजना मान्छेलाई भित्र छिराउँछौँ। एकैचोटि लाइन लाएर मान्छेलाई हामी छिराउँदैनौँ। 10-10 मिनट 20-20 मिनटमा भित्र छिराउँछौँ। र चाहिँ यो दिन उहाँहरूले आउने मान्छेहरूले हामीलाई नाम दिनु पर्यो। उहाँहरूलाई हामी तपाईँ यति बजे आउनुहोस्, यो दिन आउनुहोस् भनेर हामीले भन्छौँ।
र त्यहाँ भिडभाड केही पनि गराउँदैनौँ। यो कोरोना महामारीको बेलामा हामी जात्रा देखाउँदैनौँ। हामी एकदम अनुशासित, राष्ट्रको नियम, राष्ट्रको कानुन, तपाईँको चाहिँ यो कोरोना महामारीको सम्बन्धमा चाहिँ जुन पालना गर्न पर्ने नियमहरू सबै पालना गरेर हामीले गर्छौँ। त्यसको विधि विधान सबै पुऱ्याएर गर्छौँ। विधि विधान पुर्याउनको लागि हाम्रा चाहिँ के अरे नम्बरी पण्डित जुन उहाँ अघि इन्टरभ्यू हजुरले लिनुभयो, उहाँलाई हामीले सबै भनेको छौँ। यहाँ पैसा कन्जुस्याइँ केही पनि हुँदैन। उहाँहरूलाई चाहिएको दस्तुर, उहाँहरूको पारिश्रमिक के के हो त्यो सबै हामी दिन्छौँ। तर फल लाग्न पर्यो, देशलाई राम्रो हुन पर्यो, नेपाल देशलाई राम्रो हुन पर्यो, यहाँका जनताहरूले राम्रोसँग बाँच्नु पर्यो।
त्यति मात्रै हो।
यो सबै कुरा चाहिँ माथि भगवान्ले मात्रै गर्ने हुन्, हामी मान्छेले गरेर केही पनि सम्भव छैन। त्यसो भए हुनाले भगवान्सँग हामी त्यही गर्नको लागि ताराबहादुर कुँवर लागेको छ त्यो।
अब यस्तो पुण्य काम गर्दै हुनुहुन्छ, पवित्र काम, देश विदेशबाट नेपाली दाजुभाइले हेरिरहनु भएको छ, अरू विदेशीहरूले पनि बुझ्नेहरूले हेरिरहेछन्, चर्चाको विषय छ, चर्चाको शिखरमा छ यो काम। देश विदेशमा बसेर हेरिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण रूपमा त देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई एकदम कोटी कोटी नमन गर्छु। एकदमै तपाईँहरूलाई एकदमै म सम्मान व्यक्त गर्छु। तपाईँहरू जुन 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 देशमा आफ्नो कर्मभूमि, आफ्नो कार्यक्षेत्र बनाएर बस्नु भएको छ, तपाईँहरूको लागि पनि हामीले यो महायज्ञ लाउँदैछौँ। तपाईँहरूको लागि पनि तपाईँहरूको पनि राम्रो होस्, तपाईँहरूलाई त्यो विदेश गएर काम गर्न नपरोस्, नेपालमै बसेर काम गर्न परोस्, यहीँ नै सबै कुराहरूको अवसरहरू सिर्जना होस्, तपाईँहरूलाई अर्काको देशमा गएर काम गर्न नपरोस् भन्ने हिसाब पनि हो। र तपाईँहरूमध्ये विदेशमा जाने पनि सबैजना सफल भएका छन् भन्ने छैन। कतिपय बिग्रेका होलान्, कति कति त्यहीँ मरेका होलान्, कति क्रियै भएको छैन होला, कति बक्सामै होलान्, कति हस्पिटलमै होलान्। त्यसो भए ती आत्माहरू पनि सबैलाई हामीले यहाँ समेटेर यो महायज्ञमा चाहिँ नि तपाईँ त्यो आत्मालाई हामीले चाहिँ मुक्ति गराउने हाम्रो कुरा हो। त्यसो देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, कुनै भवितव्य परेर रोक्यो भने बेग्लै कुरो। हामी यहाँ कसैले हामीलाई त्यो महायज्ञको लागि भनेर स्वतःस्फूर्त रूपमा कसैले खर्च दिएछन् भने हामी लिन्छौँ, त्यो लिएको पैसा त्यहाँ खर्च गर्छौँ। बढी भयो भनेदेखि हाम्रो हेटौँडामा अर्को धाम बन्दैछ, त्यहाँ महायज्ञ त्यहाँ लाउँछौँ, तपाईँको उहाँ उसमा लाउँछौँ, तपाईँको के अरे झापामा लाउँछौँ, त्यहाँबाट अनि हामी उसमा सुदूरपश्चिममा लाउँछौँ। त्यस्तै गरेर अर्को ठाउँमा लाएर यो सम्पूर्ण देशभरिका सबैजना मिलेर हरेकको घर घरमा चाहिँ सतीदेवीको फोटो राखेर पूजा गर्ने। अब किनभने मारवाडीहरूले हर घरमा चाहिँ सती दादी भन्छन् नि, सती दादी भनेर बस्छन्।
रानी सती।
मारवाडी साउदीहरू धेरै धेरै धनी भएको छन् है, कति गरिब पनि होलान्, तर हाम्रो नेपालीहरूले सतीदेवी पूजा गरेर देख्दिनँ। मैले नगरे हुनाले अरूले पनि नगरे हो कि थाहा छैन। त्यसो भए अब सबले सतीदेवीको पूजा गर्ने र यो देशबाट सतीदेवीलाई सतीदेवीले दिएको शराबलाई मुक्त गराउने र त्यसको लागि हजुरहरू देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो हामीले गर्न लागेको महायज्ञमा कुनै यहाँ राजाको पक्षमा, कुनै प्रजातन्त्रको पक्षमा, कुनै भारतको पक्षमा, कुनै कसैको नि पक्षमा होइन, यो नेपाली र नेपालको पक्षमा र ताराबहादुर कुँवरको पक्षमा, तपाईँको पक्षमा, उहाँको पक्षमा, हेर्ने मान्छेको पक्षमा अनि तपाईँहरूको पक्षमा। एउटा कुरा पनि भनौँ, 2036 सालमा मेरो दाजु बहुदल र निर्दलको उसमा चाहिँ हराएको, आजसम्म क्रिया गर्न पाइएन होइन, लालबहादुर कुँवर हराएको आजसम्म क्रिया गर्न पाएन। मेरो बाआमा चाहिँ उहाँको क्रिया गर्छु भन्दा भन्दै बितेर जानुभयो, आजसम्म आउनु भएको छैन। त्यति बेला एसएलसी पास गरे मान्छे बाँचेको भए आउँदैन। अनि ती मान्छेको पनि क्रिया यसैमा हुन्छ। सबैको आत्मालाई चाहिँ हामीले मोक्ष दिन्छौँ। यस विरोध त यहाँ जेसरी जे गरे नि विरोध गर्छन्।
तर विरोध पनि भइरहेछ नि फेरि, यसको
यो विरोध गरे त राम्रो पक्ष हो नि, विरोध गरेनन् भनेदेखि हामीले गरेको कामको मूल्याङ्कनै हुन्न। विरोध गरेको राम्रो, तर विरोध गर्ने मान्छेलाई के हुन्छ भने विरोध गर्ने मान्छेलाई उसको मुख थुन्न त जान सकिन्न नि। हामी आफ्नो काम गर्ने हो नि, हामी आफ्नो काम गर्छौँ, गरेर देखाउँछौँ।
काम गरेर देखाउने।
यदि गर्न परिस्थितिले केही भयो भने भन्न सकिन्न, हामी काम गरेर देखाउँछौँ, जिन्दगीभरि गर्छौँ। या पर्सि मात्रै गर्ने होइन,
अब गर्यो गर्यो,
गर्यो जिन्दगीभरि गर्ने हो। हामी टिम लाग्छौँ, बरु हामीसँग तपाईँहरू पनि जोडिनुहोस् होइन,
हामी त तयार छौँ,
तपाईँहरू जोडिनुहोस्, सम्पूर्ण पत्रकारज्यूहरू जोडिनुहोस्, सम्पूर्ण देशवासीहरू जोडिनुहोस्। धन उनीले धन खर्च गर्नुहोस्, मन खोल्नुहोस्, मनको ढोका खोल्नुहोस् होइन।
हामीले सहयोग गऱ्यौँ नि त दर्शकसम्म पुर्याएर पनि।
अनि जस्तो तपाईँ पत्रकारले क्यामेरा खोल्नुभयो, त्यसै गरेर गरौँ र यसलाई चाहिँ यो देशलाई समृद्धि बनाउनेतिर लागौँ, यो देशलाई चाहिँ मुक्त गराउनेतिर, यो शराबबाट मुक्त गरौँ, भड्किएका आत्माहरूलाई चाहिँ विचलित नबनाइकन त्यो आत्माहरूलाई मोक्ष दिउँ। र यो गऱ्यो भनेदेखि बिस्तारै बिस्तारै नेपाल राम्रो हुन्छ।
हुन्छ नै हुन्छ, पक्कै हुन्छ, 100% हुन्छ।
हस्, यस्तो पुनित कार्य गर्दै हुनुहुन्छ, यस्तो कुरा हामीले आम दर्शकसम्म पुर्याउने
धन्यवाद।
एउटा कुरो छुट्यो, क्लियर गराइदिउँ
तपाईँले यो अवसर दिनुभयो संवादका लागि तपाईँलाई धेरै धेरै आभार।
एकछिन अफ गरिदिनु, एक्सक्युज मी, एउटा छुट्यो।
हस्, धन्यवाद। यहाँलाई पनि मौका दिनुभयो, टेलिभिजनमा बोल्न मौका दिनुभयो, यहाँहरूको आभारी छु।
हामीले उद्घाटन राष्ट्रपतिबाट गराउने र समापन प्रधानमन्त्रीबाट गराउने गरी पत्र दर्ता गरेका छौँ। राष्ट्रपति कार्यालयको दर्ता नम्बर पनि हामीसँग छ।
तपाईँहरूको यो कार्यक्रमको उद्घाटन र समापनको विषयमा चाहिँ के छ, यो जानकारी गराइदिनु।
माघ 2 गते राष्ट्रपतिमा दर्ता गरेका छौँ।
यो उद्घाटन र समापनको विषयमा हामीले राष्ट्रपतिज्यूलाई उद्घाटनको लागि निमन्त्रणा गरेका छौँ।
स्वीकारिसक्नु भएको छ
होइन, जे होस् हामीले निम्ता गरेका छौँ, उहाँको पुगेको छ, उहाँलाई जानकारी भएको जस्तो लाग्छ मलाई, होइन।
अनि समापन
आजभन्दा हामी 8-10 दिन अगाडि नै निमन्त्रणा दिएका छौँ र त्यसै गरी प्रधानमन्त्रीज्यूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ।
समापनको लागि
समापनको लागि प्रधानमन्त्री, उद्घाटनको लागि राष्ट्रपति र बिचमा उहाँ पूर्व राजा ज्ञानेन्द्र सरकार जुन चाहिँ हाम्रो सोझा राजा चाहिँ जो म जस्तै सोझो राजा वीरेन्द्र, उहाँको जुन वंश नाश भयो, यदि उहाँलाई पनि आफ्नो दाजुहरूको माया थियो, आफ्नो वंशको माया थियो भने उहाँलाई पनि आएर हामीसँग उहाँहरूले नै पूजा गरिराखेको कोठा हो, उहाँकै बाबाआमाले पूजा गरे, उहाँकै दाजुभाइले पूजा गरेको कोठामा उहाँले पनि आएर होम हालिदिएर आफ्ना दाजुभाइ पितृहरूलाई आफ्नो कुललाई चाहिँ उहाँले पनि गर्न सक्नुहुन्छ नि।
प्रधानमन्त्री, राष्ट्रपति।
आखिर हिन्दू राज्य हो, हिन्दू धर्ममा विश्वास राख्नुहुन्छ, यज्ञमा विश्वास राख्नुहुन्छ भनेदेखि उहाँ किन नआउने? त्यसो भए नेपाल दरबारमा यदि हामीले पूजा गरेको उहाँहरू आउनुहुन्न भनेदेखि त अब हामीले के गरेर उहाँलाई बोकेर ल्याउन सक्दैनौँ, होइन भने वैदिक विधि अनुसार हामीले गर्नुपर्ने काम गर्छौँ। हस्, धन्यवाद।